राजनीतिक दलका नेताहरूलाई पदको लागि मात्रै बन्दै संघीय सरकार। बागमती प्रदेशमा फेरि मन्त्री थपिँदै। नयाँ अर्थमन्त्री प्रधानमन्त्री शेरबहादुर देउवा। अर्थ मन्त्रालयको कार्यभार पनि प्रधानमन्त्री शेरबहादुर देउवाले नै सम्हाल्ने। प्रचण्डको निष्कर्ष, रुस युक्रेन युद्धबारे नेपालले पक्षधरता देखाउनु गम्भीर गल्ती। बीबीसीको साझा सवालमा प्रधानमन्त्रीलाई अक्सफोर्ड माग्ने सागर ढकाल। प्रधानमन्त्री शेरबहादुर देउवाको क्षेत्र डडेलधुराबाट चुनावमा उठ्ने। आज पूर्व राजा ज्ञानेन्द्र शाहको 76औं जन्मदिन। रविन्द्र मिश्र र कमल थापाले पनि दिए शुभकामना। कोरोनाको चौथो लहरको जोखिम, हालसम्मकै संक्रामक रहेको ओमिक्रोनको उपप्रजाति 5Bले चौथो लहर ल्याउने संकेत। काठमाडौँमा गुड्न थाले साझाका बिजुली बस, चालक र सहचालकमा महिलालाई प्राथमिकता। र सुनको भाउमा भारी गिरावट, अझै घट्न सक्ने सम्भावना। वैशाख 30 गते भएको निर्वाचनमा धाँधली भएपछि स्थगित भएको बाजुरामा बिहिबार जारी पुनः मतदानमा समेत केही बेर तनावग्रस्त अवस्था सिर्जना भएको छ। नेकपा एमाले र सत्तारूढ गठबन्धनका कार्यकर्ताबीच तनावको स्थिति सिर्जना भएपछि प्रहरीले हवाई फायर गरेको हो। बुढीगङ्गा नगरपालिका 9 को त्रिशक्ति मावि मतदान केन्द्रमा तनाव सिर्जना भएपछि करिब 15 मिनट मतदान स्थगित भएको र स्थिति नियन्त्रणमा लिन प्रहरीले हवाई फायर गरेको प्रमुख जिल्ला अधिकारी प्रकाश चन्द्र अधिकारीले जानकारी दिनुभएको छ। केही बेर विवाद भयो, त्यसलाई नियन्त्रणमा लिन प्रहरीले हवाई फायर गर्नु परेको हो। अधिकारीले भन्नुभयो, करिब 15 मिनट मतदान स्थगित भयो, त्यसपछि पुनः मतदानको अवस्था बनेको थियो। यो नेकपा एमालेका नेता कर्णबहादुर थापाको मतदान केन्द्र हो। 30 वैशाखमा स्थगित भएको चुनाव बिहिबार बिहान 7 बजेदेखि पुनः मतदान भइरहेको छ। त्यहाँ मेयर पदमा नेपाली कंग्रेसका रङ्ग खाती र एमालेका रामबहादुर बानिया उम्मेद्वार छन्। झापामा सशस्त्र प्रहरी र नेपाल प्रहरीबीच झडप भएको छ। झापाको मेचीनगर नगरपालिका स्थित काकडभित्ता नाकामा बुधबार राति दुई सुरक्षा निकायबीच झडप भएको स्रोतले जनाएको छ। नेपाल प्रहरीले सुपारी पठाउन खोज्दा सशस्त्रले रोकेपछि विवाद हुँदा दुई सुरक्षा निकायबीच झडप भएको हो। नेपाल प्रहरीले तस्करसँगको मिलमतोमा सुपारी पठाउन खोज्दा सशस्त्रले रोकेको र त्यस क्रममा नेपाल प्रहरीले सशस्त्रमाथि हातपात गरेको बताइएको छ। तर इलाका प्रहरी कार्यालय काकडभित्ताका प्रमुख डीएसपी ज्ञान कुमार महतोले यस्तो नभएको बताएका छन्। महतोको अनुसार सुपारी तस्करलाई नेपाल प्रहरीले पक्राउ गरेको र त्यहाँ सशस्त्र प्रहरी आएपछि नेपाल प्रहरी र सशस्त्र प्रहरीका दुई जवानबीच सामान्य विवाद भएको हो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाहपथले सवारी साधनमा लेखिएको अश्लील र अपाच्य लाग्ने सायरी तथा गजल हटाउने अभियान सुरु गरेको छ। ट्राफिक प्रहरीले सवारी साधनमा कानुन विपरीत तथा समाजमा विकृति ल्याउने खालका साहित्यिक सायरी, कविता, गजल तथा विभिन्न भनाई र लेखहरूलाई हटाउने अभियान सुरु गरेको छ। सवारीका विभिन्न भागमा लेखिएका यस्ता लेखहरूले चालकको ध्यान मोडिन गई दुर्घटना निम्ताएको पाइएपछि सो अभियान सुरु गरिएको ट्राफिक प्रहरीले जनाएको छ। नेपालको कानुन विपरीत महिला, बालबालिका, सीमान्तकृत समुदायलाई अपमान र अवहेलना गर्ने गरी कुनै पनि लेख, रचना, कविता, सायरी वा कुनै पनि प्रकारका सामग्री प्रचार प्रसार गर्न वा लेख्न नपाइने भएकाले यसलाई अभियानकै रूपमा सञ्चालनमा ल्याइएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका सहप्रवक्ता बाल नरसिंह राणाले जानकारी दिनुभएको छ। त्यसैसँगै सवारीको सिसामा स्टिकर वा अन्य कुनै प्रचार सामग्री नटाँस्न पनि ट्राफिक प्रहरीले चालकहरूलाई सुसूचित गरेको छ। ट्राफिक प्रहरीले चालक आसपास क्याबिनको भागमा सजावटका लागि झल्लर लगायतका सामग्री तथा म्युजिक सिस्टम क्याबिनमा राख्न पनि निषेध गरेको छ। बागमती प्रदेशको मुख्यमन्त्री फेर्ने रस्साकसी बिस्तारै सेलाउँदै आएपछि मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले आफ्नो मन्त्रीमण्डल विस्तार गर्ने तयारी गर्नुभएको छ। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले आफ्नो नेतृत्वको सरकारमा फेरि मन्त्रीमण्डल विस्तार गर्ने हुनुभएको छ। भागबण्डाकै लागि मन्त्रालय फुटाएको व्यापक आरोप खेप्दै आउनुभएका मुख्यमन्त्री पाण्डेले फेरि दुई मन्त्री थप्ने तयारी गरेको बुझिएको छ। आगामी साता मन्त्रीमण्डलमा दुईजना राज्यमन्त्री थप गर्ने तयारीमा पाण्डे रहेको स्रोतको भनाइ छ। मकवानपुर र सिन्धुलीबाट दुईजनालाई राज्यमन्त्री नियुक्त गर्ने आन्तरिक तयारी रहेको छ। स्रोतका अनुसार दुवै राज्यमन्त्रीहरू नेकपा एकीकृत समाजवादीबाट नै हुनेछन्। सत्ता गठबन्धनको भागबण्डामा 6-6 महिना मुख्यमन्त्री बनेर सरकारको नेतृत्व गर्ने सहमति तत्काललाई टरेको एक विश्वस्त स्रोतले जनाएको छ। अर्थमन्त्री जनार्दन शर्माको राजीनामापछि मन्त्री बेन मन्त्रालयको कार्यभार प्रधानमन्त्री शेरबहादुर देउवाले नै सम्हाल्नुहुने भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको संविधानको धारा 2077 को उपधारा 2 को खण्ड क बमोजिम मन्त्री पदबाट अर्थमन्त्री शर्माले राजीनामा दिएको हुनाले अर्थ मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री देउवालाई तोकिएको हो। राष्ट्रपति कार्यालयले एक विज्ञप्ति जारी गर्दै प्रधानमन्त्रीले अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालेको जानकारी दिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रुस युक्रेन युद्धका सन्दर्भमा सरकारले गलत नीति लिएको भन्दै आलोचना गर्नुभएको छ। उहाँले यो विषयमा गठबन्धनभित्र समेत आफूले असहमति राखेको बताउनु भएको छ। पार्टीको केन्द्रीय कमिटी बैठकमा ब्रिफिङ गर्दै प्रचण्डले रुस युक्रेनका विषयमा नेपालले देखाएको पक्षधरता नेपालको भूराजनीतिक परिस्थिति प्रतिकूल रहेको उल्लेख गर्नुभएको छ। यो एउटा गम्भीर गल्ती भयो भन्ने हाम्रो धारणा हो। एकातर्फ भारतले रुससँग निकटता प्रदर्शन गरिरहेको र चीनले खुलेआम समर्थन गरिरहेको अवस्थामा हामीले कसैको पक्षमा बोल्नु हुँदैन थियो। यो वक्तव्य क्याबिनेटबाट निर्णय भएर आएको पनि होइन रहेछ। हामीले तत्काल गठबन्धन बैठकमा यो विषयमा असहमति राखेका थियौँ, प्रचण्डले भन्नुभयो। उहाँले यस विषयमा नेपालले स्वतन्त्र असंलग्न नीतिको मान्यता अनुसरण गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले भन्नुभयो, संवादको माध्यमबाट, वार्ता र कूटनीतिक माध्यमबाट समाधान गरियोस् भन्ने सजिलो विधि हुँदाहुँदै यो वा त्यो पक्षमा अभिव्यक्ति दिनु हाम्रो भूराजनैतिक अवस्थासँग मेल खाँदैन। प्रधानमन्त्री शेरबहादुर देउवालाई बेलायतको अक्सफोर्ड विश्वविद्यालयमा आएर बीबीसीबाट चर्चामा आउनुभएका सागर ढकालले आगामी प्रतिनिधि सभा चुनावमा देउवाकै निर्वाचन क्षेत्र डडेलधुराबाट उठ्ने उद्घोष गर्नुभएको छ। भर्खरै अक्सफोर्डबाट स्नातकोत्तर तह अध्ययन गरी नेपाल आउनुभएका उहाँले सामाजिक सञ्जाल मार्फत यो कुरा बताउनु भएको हो। बुधबार आफ्नो फेसबुक पेजमा उहाँले मेरो प्रधानमन्त्रीका लागि आवेदन डडेलधुरा शेरबहादुरको क्षेत्रबाट उठ्ने भन्दै एक सामग्री सार्वजनिक गर्नुभएको छ। उहाँले आउने चुनावमा अलि फरक तरिकाले प्रस्तुत हुने योजना बनाएको बताउनु भएको छ। मैले हाललाई प्रधानमन्त्री देउवाको डडेलधुराको क्षेत्रबाट चुनावमा उठी उहाँलाई ससम्मान पूर्ण रूपमा वृद्ध भत्तासहित आराम दिने निर्णय गरेको छु। म संसदमा त जान्छु नै, तर 165 क्षेत्रमा म जस्ता युवाहरूले पनि मेरो प्रधानमन्त्री भन्ने नेपाली जनतामा प्रस्तुत गरेको आवेदन स्वीकारेकोमा म विश्वको नै कान्छो प्रधानमन्त्री भएर नेपाललाई मात्र होइन विश्वका युवाहरूलाई नै एउटा आशा दिन सक्छु। हाम्रो तर्फबाट नीतिगत तयारी सकिएको छ। बाँकी 165 क्षेत्रबाट उठ्ने युवा उम्मेद्वारहरूलाई सुम्पिन चाहन्छौँ। निकै गाह्रो छ, तर हजुरहरू सबैको साथ भएमा असम्भव भने छैन, उहाँले भन्नुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनार्दन शर्माले अर्थमन्त्रीबाट राजीनामा दिएर नैतिकता प्रदर्शन गरेको बताउनु भएको छ। बिहिबार प्रज्ञा प्रतिष्ठान कमलादीमा बसेको माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकमा बोल्दै प्रचण्डले शर्माको राजीनामाले नैतिकता र त्यागको सन्देश दिएको बताउनु भएको छ। अर्थमन्त्रीले आफूले केही गरेको छैन भन्नुभएको छ। उहाँको राजीनामाले नैतिकता र त्यागको एउटा सन्देश दिएको छ। संसदमा कुरा उठेपछि उहाँले प्रष्ट कुरा राखेर संसदमा नैतिकता प्रदर्शन गर्नुभएको छ, प्रचण्डले भन्नुभयो। शर्माले राजीनामा नगरे त्यही विषयलाई उचालेर गठबन्धनलाई नै खतरा पार्ने डिजाइन भएको प्रचण्डको भनाइ छ। विवेकशील साझा पार्टीका नेता रविन्द्र मिश्रले पूर्व राजा ज्ञानेन्द्र शाहलाई जन्मदिनको शुभकामना दिनुभएको छ। स्वर्गीय राजा वीरेन्द्र शाह र पूर्व राजा ज्ञानेन्द्रका दुईवटा दृष्टान्त उल्लेख गर्दै फेसबुक मार्फत उहाँले जन्मदिनको शुभकामना दिनुभएको हो। पूर्व राजा ज्ञानेन्द्र शाहको तस्बिर राख्दै उहाँले लेख्नु भएको छ, विदेशी हाम्रो शर्त मान, पञ्चायती व्यवस्था कायम रहन्छ। राजा वीरेन्द्र व्यवस्था ढलोस् तर तिमी सामु झुक्दिन। विदेशी बेबी किङ मान, तिम्रो गद्दी कायम रहन्छ। राजा ज्ञानेन्द्र गद्दी जाओस् तर तिमीहरू सामु झुक्दिन। जन्मदिनको धेरै धेरै शुभकामना। नेता मिश्रले विवेकशील साझा पार्टीमा विचारभन्दा माथि देश भन्ने प्रस्ताव अगाडि सार्दै नेपालमा विदेशी डिजाइनमा गणतन्त्र ल्याइएको बताउनु भएको थियो। उहाँको सो प्रस्तावपछि पार्टीभित्र अन्तर्विरोध सिर्जना भएको थियो। गएको स्थानीय तह निर्वाचनमा पार्टीको लज्जास्पद हारपछि उहाँले संयोजक पदबाट राजीनामा दिनुभएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले आज आफ्नो 76औं जन्मदिन मनाइरहनु भएको छ। सोही अवसरमा सामाजिक सञ्जालमा उहाँका समर्थक तथा शुभेच्छुकहरूले शुभकामना दिइरहेका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले पनि पूर्व राजा ज्ञानेन्द्र शाहलाई जन्मोत्सवको शुभकामना दिनुभएको छ। लामो समय संवैधानिक राजतन्त्रको पक्षमा वकालत गर्नुभएका थापा राप्रपा महाधिवेशनमा पूर्व राज परिवारको असहयोगका कारण आफू पराजित भएको भन्दै सो मुद्दालाई नै छाड्नु भएको हो। तर आज उहाँले पूर्व राजालाई पुष्पगुच्छा दिँदै गरेको तस्बिर राखेर फेसबुक मार्फत शुभकामना दिनुभएको छ, जसमा उहाँले राजा ज्ञानेन्द्र भनी सम्बोधन गर्नुभएको छ। उहाँले लेख्नु भएको छ, 76औं शुभ जन्मोत्सवको सुखद अवसरमा राजा ज्ञानेन्द्रमा सुस्वास्थ्य, सुख र शान्तिको हार्दिक मंगलमय शुभकामना। नेपालमा कोरोना भाइरसको संक्रमण पुनः उकालो लागेको छ। बुधबार 4 महिनापछि 113 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार यसअघि गत 26 फागुनमा 112 जनामा संक्रमण देखिएको थियो। त्यसयता संक्रमितको संख्या हालसम्मकै संक्रामक मानिएको ओमिक्रोनको भेरिएन्टको नयाँ उपप्रजाति BA.5 पुष्टि भएसँगै नेपालमा पनि चौथो लहर आउने स्वास्थ्य विज्ञहरूको आकलन छ। केही हप्तादेखि दैनिक रूपमा संक्रमण दर दोब्बर रूपमा बढ्नुमा ओमिक्रोनको उपप्रजाति BA.5 प्रमुख जिम्मेवार रहेको छ। पछिल्लो दिनमा नेपाल भारतको प्रवेश बिन्दुमा भेटिने संक्रमितको संख्या तुलनात्मक रूपले बढेको इपिडर्मियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर चुमनलाल दास बताउनुहुन्छ। उहाँले भन्नुभयो, अहिले नेपालमा पनि कोरोनाका केसहरू बढ्दै गएको देखिन्छ। नेपाल भारत प्रवेश बिन्दुमा तुलनात्मक रूपमा संक्रमितको संख्या बढ्दै गइरहेको छ। ओमिक्रोनको उपप्रजातिले संक्रमण बढिरहेको छ। डाक्टर दासले भन्नुभयो, यो चौथो लहरको पूर्व संकेत हो। भारतमा पनि संक्रमितको संख्या बढ्दै गएकाले नेपालमा पनि सहज रूपमा फैलने डाक्टर दासको भनाइ छ।
काठमाडौँ उपत्यकामा साझा यातायातका बिजुली बस गुड्न थालेका छन्। आज एक कार्यक्रम बीच बसको सफ्ट लन्च गरेको छ। यी बस दुईवटा रुटमा चल्नेछन्। एउटा बस लगनखेल, जौलाखेल, त्रिपुरेश्वर, लैनचौर, बाँसबारी हुँदै बुढानीलकण्ठसम्म चल्नेछ। अर्को दुईवटा बस माछापोखरी, बालाजु, सोह्रखुट्टे, पुरानो बस पार्क, माइतीघर, तिनकुने हुँदै एयरपोर्टसम्म चल्ने साझाले जनाएको छ। यी विद्युतीय बस अपाङ्ग मैत्री छन्। बिजुली बसमा महिला चालक र सहचालकलाई विशेष प्राथमिकता दिने समेत साझाले जनाएको छ। अमेरिकाले निर्यातमा भन्सार छुट दिएका 77 विदेशी वस्तुको निर्यात बढ्दै गएको छ। अमेरिकी बजारमा स्वदेशी उत्पादनको माग उच्च भएकाले निर्यात बढ्दै गएको हो। पछिल्लो 3 वर्षदेखि भन्सार छुट पाएका वस्तुको निर्यात बढ्दै गएको व्यापार प्रवर्धन तथा निकासी केन्द्रको तथ्याङ्कले देखाएको छ। सुरुमा निर्यात बढेर केही समय कमी आए पनि पछिल्लो 3 वर्षदेखि भने निर्यात निरन्तर बढ्दो अवस्थामा छ। नेपालबाट भन्सार छुटमा झोला, सुटकेस जस्ता लगेज, ब्यागेज प्रयोजनका उत्पादन, फ्लोर कभरिङ उत्पादन, सल, ब्ल्याङ्केट, विभिन्न रेसाका उत्पादन तथा सिरपोसका सम्बन्धी सामानहरू निर्यात हुने गरेका छन्। व्यापार प्रवर्धन तथा निकासी केन्द्रका अनुसार चालु आर्थिक वर्षको साउनदेखि जेठ महिनासम्म अमेरिकामा कुल निर्यात 15 अर्ब 97 करोड 7 लाख 1 हजार रुपियाँमा भन्सार छुट पाएका वस्तुको निर्यात 63 करोड 49 लाख 53 हजार रुपियाँको निर्यात भएको छ। अब एउटा खेल प्रसङ्ग। खराब ब्याटिङका कारण नेपाल घरेलु टोली क्यानाडा विरुद्धको एक दिवसीय खेलमा 83 रनले पराजित भएको छ। बुधबार राति किङ सिटी स्टेडियममा 189 रनको लक्ष्य पछ्याएको नेपाल 39 ओभर 2 बलमा सबै विकेट गुमाउँदै 105 रनमा समेटिएको हो। नेपालका ब्याट्सम्यान देव खनालले सर्वाधिक 26 रन बनाए। पवन साराफले 14, विनोद भण्डारी, बसिर अहमेद र अदिल आलम समान 13 रन, कप्तान सन्दीप लामिछानेले 11 रन बनाए। रोहित पौडेल 6, करण केसी 5, कुशल भुर्तेल 1 रनमा आउट हुँदा दिपेन्द्र सिंह एरी र आरिफ शेखले खाता खोल्न सकेनन्। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको क्यानाडाले 50 ओभरमा 9 विकेट गुमाउँदै 188 रनको योगफल तयार पारेको थियो। क्यानाडाका लागि श्रेयस गोबाले सर्वाधिक 50 रन बनाए। त्यस्तै एरोन जोन्सनले 44, अमर खालिदले 30 रनको योगदान गरे। नेपालका लागि कप्तान सन्दीप लामिछानेले 3 विकेट लिएका थिए। बिहिबार सुनको भाउमा भारी गिरावट आएको छ। सुनको मूल्यमा एकै दिन प्रति तोला 1400 रुपियाँले घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बिहिबार छापावाला सुन प्रति तोला 94,600 र तेजाबी सुन प्रति तोला 94,100 रुपियाँमा कारोबार भइरहेको छ। बुधबार प्रति तोला छापावाला सुन 96,000मा कारोबार भएको थियो भने तेजाबी सुन 95,500 रुपियाँमा कारोबार भएको थियो। हिजो पनि सुनको भाउ तोलामा 1600 रुपियाँले घटेको थियो। अन्तर्राष्ट्रिय बजारमा डलरको भाउ महँगो भएकाले सुनको भाउ घटेको महासंघले जनाएको छ। सुनको भाउ अझै घट्न सक्ने सम्भावना रहेको छ। आज चाँदीको भाउ भने सामान्य बढेको छ। तोलामा 10 रुपियाँले बढेर चाँदी आज 1185 रुपियाँमा कारोबार भइरहेको छ। 2 महिनापछि पहिलो पटक कच्चा तेलको मूल्य प्रति ब्यारेल $100 भन्दा तल झरेको छ। यसअघि अप्रेलमा अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारेल $140 सम्मको उचाइमा पुगेको थियो। मे महिनापछि कच्चा तेलको मूल्य प्रति ब्यारेल $100 भन्दा तल झरेको यो पहिलो पटक हो। तर ब्रेन्ट कच्चा तेल भने अप्रिल 25 देखि $100 भन्दा कम भएको छैन। वेस्ट टेक्सास इन्टरमिडिएट कच्चा तेलको मूल्य मंगलबार 10% जति खस्किएको थियो, जुन प्रति ब्यारेल $79.50 को न्यून बिन्दु हो। हालैका हप्ताहरूमा विश्व बजारमा मन्दीको बढ्दो डर पैदा भइरहेको छ। यसले इन्धन खपत कम हुन थालेको महसुस गरिएको छ, जसले तेलको मूल्यलाई तीव्र रूपमा कम गर्न सहयोग गरेको बताइन्छ। जुन 8मा ब्रेन्ट कच्चा तेल प्रति ब्यारेल $123 थियो। सबैभन्दा उच्च प्रति ब्यारेल $140 सम्म पुगेको थियो। युक्रेनमा रसियाको आक्रमणले अमेरिका र यसका युरोपेली सहयोगीहरूलाई रसियाको ऊर्जा निर्यातमा प्रतिबन्ध लगाउन प्रेरित गरेपछि यस वर्षको सुरुमा तेल र ग्यासको मूल्य बढेको थियो। तेल अहिले प्रति ब्यारेल करिब $100 वरिपरि घुमिरहेको छ। केही विश्लेषकले गरेको प्रक्षेपण अनुसार यदि अर्थव्यवस्था मन्दीमा पर्यो भने 2022को अन्त्यमा कच्चा तेलको मूल्य प्रति ब्यारेल लगभग $60 झर्नेछ। त्यस्तै 2023 सम्ममा प्रति ब्यारेल $45 सम्म हुने प्रक्षेपण पनि गरिएको छ। समाचारको अन्त्यमा एउटा अन्तर्राष्ट्रिय समाचार। सरकारका प्रभावशाली केही मन्त्रीसहित झन्डै 3 दर्जन मन्त्री र सल्लाहकारहरूले राजीनामा दिएसँगै बेलायती प्रधानमन्त्री बोरिस जोन्सन ठूलो दबावमा पर्नु भएको छ। जोन्सनका मन्त्रीमण्डलका शक्तिशाली मध्ये एक अर्थमन्त्री ऋषि सुनाक र स्वास्थ्य मन्त्री साजिद जावेदले राजीनामा गरेको 24 घण्टा बित्न नपाउँदै जोन्सनको साथ छोड्ने मन्त्री र सल्लाहकारको संख्या 3 दर्जन पुगेको बीबीसीले जनाएको छ। हालसम्म 34 जना मन्त्री र सल्लाहकारहरूले राजीनामा गरिसकेका छन्। यौन दुर्व्यवहारको आरोपितलाई महत्त्वपूर्ण पदमा नियुक्त गरेको विषयमा प्रधानमन्त्री बोरिस जोन्सनसँग नैतिक प्रश्न उठाउँदै मन्त्रीहरूले राजीनामा दिएका हुन्। दर्जनौं मन्त्रीको राजीनामापछि प्रधानमन्त्री जोन्सनमाथि राजीनामाको चर्को दबाव परेको छ। उहाँको पार्टीका साथै सरकारका कयौं अन्य मन्त्रीले समेत राजीनामा गर्न सुझाव दिएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले उल्लेख गरेका छन्। तीव्र दबावका बीच पनि प्रधान।